हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो भेस्ट बनाउन सिकाउँदै छु। यो चाहिँ मैले बेबीको साइजमा बनाएको छु। तपाईहरुलाई मनपर्छ भने आफ्नो ठुलो साइजमा पनि बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। यो स्क्वायरको चक्का जोडेर बनाएको छु। यो पनि बनाउन एकदमै सजिलो छ। सिम्पल प्याटर्नले राम्रो भेस्ट बनेको छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। भेस्ट बनाउनको लागि चाहिँ हामी यो चक्काबाट सुरु गर्छौँ। यो चक्का बनाउन चाहिँ पहिला हामीले यसरी 5वटा सिक्री बनाउने, 1 2 3 4 5, यसरी 5 सिक्री बनाइसकेपछि यो फर्स्ट घरमा आएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने अनि फेरि 3 सिक्री बनाउने यसरी। त्यसपछि यही होलमा चाहिँ यसरी डबल क्रसे बनाउने, फेरि एक सिक्री बनाउने, फेरि एउटा डबल क्रसे बनाउने यसरी, यसरी फेरि एक सिक्री बनाउने, यसरी फेरि एउटा डबल क्रसे, फेरि एक सिक्री, यसरी एउटा डबल क्रसे एक सिक्री, एउटा डबल क्रसे एक सिक्री गरेर चाहिँ 12वटा डबल क्रसे चाहिँ हामी यहाँ बनाउने, टोटल 12वटा बनाउने अनि बीच बीचमा चाहिँ एक एक सिक्री बनाउने, यसरी एउटा डबल क्रसे अनि एक सिक्री, यसरी यहाँ टोटल यो 3वटा सिक्री सुद्धा गरेर चाहिँ टोटल 12वटा डबल क्रसे बनाउने। यसरी 12वटा डबल क्रसे बनाइसकेपछि यसलाई चाहिँ यहाँ स्लिप स्टिचले यता लगेर चाहिँ यसरी जोडिदिने यसरी। त्यसपछि फेरि 3 सिक्री बनाउने अनि यो घरमा चाहिँ दुईवटा डबल क्रसे बनाउने, घर बन्द नगर्ने, यत्तिकै राख्ने, फेरि अर्को पनि एउटा डबल क्रसे बनाउने। टोटल यो हाम्रो यो सिक्री लिएकोलाई एउटा डबल क्रसे मान्ने, यसले गर्दा 3वटा डबल क्रसे भएको छ, तिनटैलाई एउटै घर बनाउने यसरी, अनि 3वटा सिक्री बनाउने, 2 3, यसरी 3वटा सिक्री चाहिँ बनाइसकेपछि अघि हामीले एक सिक्री राखेको ठाउँमा चाहिँ दुईवटा डबल क्रसेको बिचमा एक सिक्री राखेको थियौँ, त्यसको बिचमा चाहिँ हामी 3वटा चाहिँ डबल क्रसे बनाउने, तर घर बन्द नगर्ने, यत्तिकै क्रुसमा राख्ने यसरी 2 3। अब यो 3वटा डबल क्रसेलाई चाहिँ एकैचोटि बन्द गरेर बनाउने, त्यसपछि फेरि 3वटा सिक्री बनाउने, यसरी नै यो घरमा पनि 3वटा डबल क्रसे एकैचोटि बन्द गर्ने, 1 2 3 यसरी, अनि फेरि स्लिप पुरै जोड्ने एकैचोटि, त्यसपछि 3वटा सिक्री बनाउने। यसरी नै यो प्रत्येक घरमा चाहिँ जुन हामी डबल क्रसेको बिचको घरमा चाहिँ हामीले यसरी 3वटा डबल क्रसे एकैचोटि जोडेर चाहिँ बनाउने अनि 3वटा सिक्री बिचमा बनाउने। यसरी हामीले यो चाहिँ 12वटा टोटल 12वटा बनाइसकेपछि यसरी 3 सिक्री बनाउने अनि यहाँ लगेर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। फेरि यसरी स्लिप स्टिचले जोडिसकेपछि हामी यो घरमा आएर एउटा सिङ्गल क्रसे बनाउने, यो 3 सिक्रीको बिचमा आएर अनि 1 2 दुईवटा सिक्री बनाउने। त्यसपछि यो घरमा आएर चाहिँ हामी यसरी 4वटा डबल क्रसे बनाउने, 2 3 4, यसरी 4वटा डबल क्रसे बनाएपछि फेरि 2 सिक्री बनाउने। यसरी 2 सिक्री बनाइसकेपछि फेरि हामी 4वटा डबल क्रसे बनाउने, यसरी 1 2 3 4, अनि 2 सिक्री बनाउने, जुन हामीले 3 घरको सिक्री रहेछ त्यहाँ लगेर सिङ्गल क्रसेले जोडिदिने अनि 1 2 3 4, 4 सिक्री बनाएर जुन हाम्रो अर्को यो 3 घरको सिक्री रहेको छ त्यहाँ लगेर सिङ्गल क्रसेले जोडिदिने अनि 1 2।
दुई सिक्री बनाउने, त्यसपछि यहाँ फेरि चारवटा डबल क्रोसे, 1 2 3 4, यसरी चारवटा डबल क्रोसे चारवटा डबल क्रोसे बनाइसकेपछि फेरि दुई सिक्री अनि फेरि चारवटा डबल क्रोसे बनाउने, 1 2 3 4, यसरी चारवटा डबल क्रोसे बनाइसकेपछि अब यहाँ जस्तै हामी दुई सिक्री बनाउने, 1 2, अनि हामी यहाँ 3 सिक्रीमा लगेर चाहिँ सिङ्गल क्रोसेले जोडिदिने, फेरि चारवटा सिक्री बनाउने। यसरी चारवटा सिक्री बनाइसकेपछि यो ठाउँमा गएर चाहिँ सिङ्गल क्रोसेले जोडिदिने, फेरि दुई सिक्री, दुई सिक्री बनाएपछि फेरि हामीले यही चारवटा डबल क्रोसे बिचमा दुई सिक्री राखेर चाहिँ फेरि चारवटा डबल क्रोसे यो कर्नरमा बनाउने। यसरी आठवटा डबल क्रोसे बिचमा सिक्री राखेर बनाइसकेपछि हाम्रो फेरि यही प्याटर्न सुरु हुन्छ, दुई सिक्री चार सिक्रीवाला। यसरी नै यो राउन्ड पुरै बनाएर हामी यहाँ लगेर चाहिँ जोड्ने। यति भएपछि लास्टमा चार सिक्री बनाएर जुन हामीले अघि यो दुई सिक्री बनाएको थियो यो ठाउँमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। मैले चाहिँ यो भेस्ट बनाउनको लागि टोटल 6वटा चक्का बनाइसकेको छु। अब चाहिँ हामी यसलाई चाहिँ यसरी अगाडि तिनवटा र पछाडि तिनवटा गरेर चाहिँ जोड्ने। मैले यहाँ 3वटा जोडिसकेको छु। यसरी जोड्ने। यो जोड्नको लागि चाहिँ फर्स्टमा चाहिँ यसरी एक सिक्री बनाउने अनि यसरी जुन हाम्रो यो कुनाको पार्ट रहेको छ यसमा चाहिँ यसरी सिङ्गल क्रोसे एउटा बनाउने अनि दुई सिक्री बनाउने। त्यसपछि अर्कोको पनि यो कुनामा गएर सिङ्गल क्रोसेले चाहिँ जोडिदिने, फेरि दुई सिक्री बनाउने। हाम्रो यो चारवटा यहाँ चारवटा डबल क्रोसे बनाएको छु। यो पार्टमा चाहिँ 1 2 यहाँ 3 मा गएर चाहिँ यसरी दुईटाको बिचमा लगेर यसरी सिङ्गल क्रोसेले जोडिदिने, एक फेरि दुई सिक्री बनाउने। यसको पनि यो चार घरको यसरी चार घरको बिचमा चाहिँ यसलाई पनि यसरी जोडिदिने, फेरि सिङ्गल क्रोसे एउटा, फेरि दुई सिक्री। अब चाहिँ हाम्रो यो दुई सिक्री भएको ठाउँमा चाहिँ लगेर जोडिदिने, फेरि दुई सिक्री बनाउने, यसको पनि यहाँ दुई सिक्रीवाला ठाउँमा लगेर यसरी जोडिदिने, फेरि दुई सिक्री बनाउने अनि यो बिचको चारवटा सिक्री रहेको छ त्यहाँ लगेर एउटा सिङ्गल क्रोसे बनाउने, फेरि दुई सिक्री यतापट्टिको चार सिक्रीमा बनाउने, फेरि दुई सिक्री, फेरि हाम्रो यो पार्टमा तपाईले जता जोड्नु भएको छ अर्कोपट्टिको नि त्यही साइडमा जोड्नु, नत्र तलमाथि हुने हुन्छ। फेरि दुई सिक्री हामीले यहाँ जोड्यौँ। अब यो पार्टमा सिङ्गल क्रोसे, फेरि दुई सिक्री मात्र गरेर जोड्ने, यसरी 1 2 यसको बिचमा जोड्ने, फेरि दुई सिक्री यो चार डबल क्रोसेको बिचमा चाहिँ यसरी सिङ्गल क्रोसेले जोडिदिने। फेरि अब चाहिँ हाम्रो यो कर्नरको पालो आएको छ। यसरी कर्नरमा दुई सिक्री बनाएर सिङ्गल क्रोसेले जोडिदिने, फेरि दुई सिक्री अनि यतापट्टिको कर्नर यसरी जोडेर यसलाई सकाउने। यसरी जोड्दाखेरि यो यस्तो हुन्छ। यसरी नै हामी यता यता जोडेर चाहिँ एक राउन्ड पुरै जोडेर चाहिँ सकाउने।
मैले चाहिँ यसरी यो 6वटा चक्का पुरै जोडेर सकाइसकेको छु, यता तिनटा यता तिनटा। अब चाहिँ हामी माथिको र तलको पार्ट बनाउन सुरु गर्ने। यसरी जुन हाम्रो यो बीचको यो चार घर रहेको छ, यहाँबाट चाहिँ हामी यसरी सिङ्गल क्रोसे गरेर घर उठाउने अनि तिनवटा सिक्री। हामीले चाहिँ जतिवटा सिक्री रहेको छ त्यो ठाउँमा चाहिँ त्यतिवटै डबल क्रोसे बनाउने। यसरी यो चाहिँ हाम्रो चारवटा सिक्रीको पार्ट रहेको छ, एउटा भइसकेको छ, अर्को एउटा, 3 4, यो चारवटा डबल क्रोसे चार सिक्री भएको ठाउँमा। फेरि यहाँ दुई सिक्री रहेको छ, दुईवटा डबल क्रोसे बनाउने, बीचमा चेन सिक्री सिक्री केही नबनाइकन सरसर घर नछोडिकन बनाउने। त्यसपछि हाम्रो यो चार डबल क्रोसे रहेको छ, यसको चाहिँ माथि माथि सरसर बनाउने। एक यसरी, 2 3 अनि 4। त्यसपछि फेरि हाम्रो यो यहाँ दुई सिक्रीको बीचमा यहाँ चाहिँ एउटा मात्रै डबल क्रोसे बनाउने यहाँ चाहिँ, अनि यहाँ यो सिक्रीमा चाहिँ दुईवटा, 1 2, अनि यो पार्टमा फेरि एउटा, एउटा। अब हाम्रो यो चार घरको चारवटा सिक्री डबल क्रोसेको माथि चारवटा डबल क्रोसे बनाउने यसरी, 1 2 3 4। यसरी चारवटा बनाइसकेपछि हाम्रो यहाँ फेरि दुई सिक्री आयो, फेरि दुईवटा डबल क्रोसे, 1 2, अनि यहाँ चार डबल क्रोसे चारवटा, चार घरको सिक्री चाहिँ यहाँ चार डबल क्रोसे बनाउने यसरी, 2 3 4, यसरी फेरि दुई सिक्री, फेरि चारवटा डबल क्रोसे, 1 2 3 4, फेरि एउटा, फेरि दुईटा, दुईवटा डबल क्रोसे। यसरी नै हामीले प्रत्येक घरमा चाहिँ यो मिलाएर चाहिँ यसरी घर डबल क्रोसे बनाएर यो एक राउन्ड चाहिँ पुरै बनाउने। हाम्रो यो पहिलाको यहाँ ठाउँमा आइसकेको छ। यो माथि यसरी चाहिँ यहाँ स्लिप स्टिचले चाहिँ यहाँ जोडिदिने। यसरी स्लिप स्टिचले जोडिसकेपछि हामी यहाँ तीन घर तीनवटा सिक्री बनाउने, त्यसपछि यही घरमा गएर अर्को एउटा डबल क्रोसे बनाउने यसरी। त्यसपछि 1 2 दुई घर छोडेर हामी तेस्रो लाइनमा तेस्रो घरमा गएर चाहिँ यसरी डबल क्रोसे बनाउने अनि एक सिक्री बनाउने, फेरि यही घरमा गएर चाहिँ फेरि डबल क्रोसे बनाउने अनि सिक्री नबनाइकन घर उठाएर 1 2 दुई घर छोडेर तीन घरमा गएर एउटा डबल क्रोसे बनाउने, फेरि एक सिक्री बनाउने, फेरि त्यही घरमा गएर अर्को एउटा डबल क्रोसे बनाउने, फेरि सिक्री नबनाइकन 1 2 3 घरमा गएर एउटा डबल क्रोसे बनाउने, फेरि एक सिक्री बनाउने, फेरि त्यही घरमा गएर अर्को पनि एउटा डबल क्रोसे बनाउने। त्यसपछि यसमा यस्तो बुट्टा बन्दछ। यसरी नै यो पुरै राउन्ड बनाएर चाहिँ हामी यहाँसम्म आउने। यसरी यति भइसकेपछि यसलाई यहाँ 1 2 3 3 मा लगेर चाहिँ यसरी स्लिप स्टिचले यहाँ यसरी जोडिदिने, फेरि 3 सिक्री अनि फेरि 1 डबल क्रसे। अघि हामीले यहाँ जसरी डबल क्रसे बनाएको थियौँ अब यहाँ पनि त्यसरी बनाउने। यो बुट्टाको माथि माथि घर उठाएर चाहिँ डबल क्रसे बनाउने यसरी। यसरी यो घरको माथि डबल क्रसेको माथि एउटा यसरी डबल क्रसे बनाउने अनि यो बीचमा एउटा डबल क्रसे बनाउने, फेरि यो माथि माथि डबल क्रसेको माथि, फेरि यो बीचमा, यसरी नै यो पुरै राउन्ड डबल क्रसे बनाएर यहाँ ल्याएर चाहिँ जोडिदिने। यसरी लास्टमा आएर हामीले यहाँ चाहिँ स्लिप स्टिचले यसरी जोडिदिने। अब फेरि हामीले यो बुट्टा बनाउने। यो बुट्टा बनाउनको लागि यसरी 1 2 3 सिक्री बनाउने अनि यही घरमा आएर चाहिँ डबल क्रसे बनाउने, फेरि 1 2 3 3 घरमा गएर एउटा डबल क्रसे बनाउने, फेरि 1 सिक्री बनाउने, फेरि यही घरमा गएर डबल क्रसे बनाउने। यसरी नै हामीले यो बुट्टा बनाउने। अनि फेरि यो बुट्टा सकिसकेपछि चाहिँ फेरि हामीले यो एक लाइन डबल क्रसे बनाउने, यो बुट्टा एक लाइन फेरि डबल क्रसे एक लाइन बनाएर सकाउने। टोटल 1 2 3 4 5 बनाउने। यसरी हामीले यसरी एक लाइन यो बनाएको थियौँ, एक लाइन, दुई लाइन, तीन लाइन, चार लाइन। अब यसरी यो बुट्टा बनाइसके फेरि अर्को एक लाइन चाहिँ हामी यो डबल क्रसे पनि बनाउने, बनाएर सकाउने। मैले चाहिँ यो 1 2 3 4 5 5 लाइन बनाएर सकाइसकेको छु। अब चाहिँ हामीले यो दुईवटा बुट्टा चाहिँ काखीको लागि छोडेर यो माथि चेस्टको भाग चाहिँ बनाउने। यसरी यसरी 3 सिक्री बनाउने, 1 2 3, यसरी 3 सिक्री बनाइसकेपछि हाम्रो यो पातवाला बुट्टा सुरु गर्ने। अब यसरी 1 2 3 घरमा गएर एउटा डबल क्रसे अनि एक सिक्री, फेरि यही घरमा एउटा डबल क्रसे, फेरि 1 2 3 घरमा गएर एउटा डबल क्रसे, फेरि एक सिक्री बनाउने, फेरि यही घरमा डबल क्रसे। यसरी चाहिँ हामी यसरी राख्दाखेरि जुन यो चेनबाट यो दुईवटा बुट्टा भन्दा यहाँसम्म चाहिँ यो बुट्टालाई बुनेर यहाँसम्म चाहिँ पुर्याउने, यो दुईवटा भाग चाहिँ काखीको लागि यहाँ जस्तै छोड्ने, हामी यहाँसम्म बुन्ने यो बुट्टालाई। मेरो चाहिँ यहाँ यो दुईवटा बुट्टा यहाँ पुग्न लागिसकेको छ, त्यही भएर मैले चाहिँ यहाँ यसरी एउटा डबल क्रसे मात्रै बनाएको छु। यसको यो माथिबाट यसरी एउटा डबल क्रसे बनाएको छु, यहाँ साइडमा नि एउटा डबल क्रसे। अब चाहिँ फेरि 3 सिक्री बनाएर हाम्रो यो डबल क्रसेवाला बुट्टा बनाउने सरसर्ती सबै घरमा यसरी। हामीले यो तल बनाए जस्तै गरेर डबल क्रसेले यहाँ सरसर बनाउने। हामी चाहिँ यो छेउमा आइसकेको छु। यो डबल क्रसेको माथिबाट फेरि एउटा डबल क्रसे बनाउने। हामी चाहिँ एक लाइन पुरै डबल क्रसे बनाएर सकाइसकेको छौँ। अब चाहिँ फेरि हामी 3 सिक्री बनाउने, 1 2 3 सिक्री बनाउने, त्यसपछि 1 2 3, 3 घरमा गएर एउटा डबल क्रसे, फेरि एक सिक्री, फेरि एउटा डबल क्रसे। यही बुट्टालाई फेरि हामी दोहोऱ्याउने अनि लास्टमा गएर अघि जस्तै यहाँ चाहिँ एउटा डबल क्रसेले चाहिँ सकाउने सरसर। अब यही बुट्टा यहाँ पनि बनाउने, फेरि 1 2 3, फेरि एक सिक्री, फेरि त्यसैमा डबल क्रसे। यसरी नै यो लाइन पुरै बनाउने। हाम्रो चाहिँ फेरि यो लास्टको एउटा यो पातको डिजाइनमा आइसकेको छौँ यसरी। अब फेरि हामीले यहाँ चाहिँ डिजाइन नबनाइकन एउटा डबल क्रसे मात्रै बनाउने छेउमा यसरी। अब चाहिँ फेरि एक लाइन डबल क्रसे मात्रै बनाउने, 1 2 3 सिक्री बनाएर अब एक लाइन पुरै डबल क्रसे मात्रै बनाउने। फेरि लास्टमा एउटा डबल क्रसे बनाउने। हाम्रो चाहिँ यो 4 लाइन भइसकेको छ। अगाडि चेस्टको लागि चाहिँ यो 4 लाइन भइसकेको छ। अब चाहिँ हामी यतिमा चाहिँ यो सकाइदिने, यसरी बढी भएको धागो काटिदिने। मेरो चाहिँ यो अगाडिको चेस्टको पार्ट चाहिँ रेडी भइसकेको छ। 1 2 3 4, 4 लाइन बनाएको छु। अब हामी यसै गरी चाहिँ यो पछाडिको पाटा पछाडिको साइडमा बनाउने। पछाडिको साइडमा बनाउँदा चाहिँ हामी यहाँबाट बिचबाट यहाँसम्म 2 पिस गरेर बनाउँछौँ। यहाँबाट एउटा बटम बनाउँछौँ जसले लगाउन सजिलो होस् भनेर चाहिँ बिचमा चाहिँ हामीले यहाँदेखि यहाँसम्म एउटा बटम होल राखिदिने। यसरी 1 2 घर यता, अब फेरि यसको पनि 1 2 2 घर यताबाट हामीले यो 1 2 2 घर यताबाट काखीको पार्ट छोडेर चाहिँ हामीले यसको यो बिचमा यहाँ चिन्ह राखेर एउटा यसरी यहाँसम्म चाहिँ एउटा साइड उठाउने, यहाँसम्म चाहिँ एउटा साइड उठाएर यहाँ दुईवटा बुट्टा छोडेर काखीको पार्ट छोडेर चाहिँ हामी दुईवटा पाटा बराबर सेम बनाउँछौँ। यसरी नै अर्को पाटा पनि बनाउने, पछाडिको 3 सिक्री बनाउने। यसरी 3 सिक्री बनाइसकेपछि एक हाम्रो यो डबल क्रसेको बुट्टा भइसकेको छ। डबल क्रसेको बुट्टा भएको भएर अब हामी यो पातको बुट्टा सुरु गर्ने। यसरी 1 2 3, एक सिक्री यसरी बनाएर हामी यो बिचमा यो पार्टसम्म आउने। हामीले चाहिँ यो बिचको पार्टमा आइसकेको छ, त्यही भएर यसलाई चाहिँ हामीले यहाँ एउटा डबल क्रसे मात्र यसरी बनाउने। त्यसपछि यसकै माथि फेरि 3 सिक्री बनाउने अनि हामीले अब पुरै डबल क्रसे एक राउन्ड यहाँदेखि यहाँसम्म अघि नै हामीले यहाँ अगाडिको पाटामा गरे जस्तै डबल क्रसे गर्ने अनि यही बुट्टालाई गरेर हामी अर्को यही डबल क्रसे यो गरेर 4 लाइन यहाँ जति लाइन बनाएको छ यो साइडमा पनि त्यति लाइन बनाएर चाहिँ सकाउने। हामी यो छेउमा आएर चाहिँ एक सिक्री यहाँ अघि काखीमा जस्तो यहाँ फेरि एउटा डबल क्रसे, त्यसपछि फेरि 3 सिक्री, 1 2 3, 3 गएर पातवाला बुट्टा बनाउने। यति 4 लाइन यसरी 1 2 3 4 लाइन भएपछि यसलाई पनि सकाउने। हाम्रो चाहिँ यो पछाडिको एउटा पाटा रेडी भइसकेको छ। यता पनि जसरी यहाँ हामीले बनाएको छौँ त्यसरी यता पनि बनाउने। दुईटा यो बुट्टा छोडेर यहाँदेखि उठाउने, नजोडिकन यो एक साइड मात्र बनाए जस्तै यो एक साइड पनि पुरा बनाउने। मेरो चाहिँ यो मैले चाहिँ यो दुइटै साइडमा बुनेर सकाइसकेको छु। अब हामी यहाँ एउटा चाहिँ बटम राख्न सक्छौँ लगाउन। यसरी राख्दाखेरि लगाउन चाहिँ सजिलो हुन्छ, त्यही भएर यो दुई पार्ट बनाएको हामीले। अब चाहिँ हामीले यहाँबाट चाहिँ यसरी अब चाहिँ हामी यहाँ माथिबाट लेस बनाउँछौँ। लेस बनाउनुको लागि चाहिँ हामी यो छेउबाट चाहिँ हामी यताबाट 10 घर यताबाट 10 घरको चाहिँ हामी लेस बनाउने। यसको लागि यो छेउबाट चाहिँ हामीले यसरी 3 सिक्री बनाउने अनि 3 सिक्री बनाइसकेपछि प्रत्येक घरमा चाहिँ हामीले डबल क्रोसे बनाउने। 1 2 10। मैले चाहिँ साइडमा लेसको लागि चाहिँ 10 घरको डबल क्रोसे बनाएको छु। यहाँ 10वटा डबल क्रोसे बनाएको छु। फेरि 3 सिक्री बनाउने यसरी 1 2 3 अनि यसलाई पल्टाएर फेरि डबल क्रोसे नै बनाउने 1 यसरी छेउमा पनि एक घर उठाएर 10 घर बनाउने। यसरी 10 घरको डबल क्रोसे बनाएर चाहिँ हामीले यो 5 इन्चसम्म चाहिँ यसलाई दोहोऱ्याउँदै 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 बनाउने। यसरी मैले चाहिँ यो 2-3 वर्षको बेबीलाई बनाए भएर 5 घरको 5 इन्च राखेको छु। तपाईहरू आफ्नो साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। मैले चाहिँ यो डोरी 5 इन्च बनाइसकेको छु। अब यसलाई चाहिँ यो साइडमा लगेर हामी जोडिदिने। जोड्दाखेरि चाहिँ यो भित्रपट्टि साइडबाट अब यसरी जोड्दाखेरि यो यसरी भित्रपट्टि साइडबाट चाहिँ जोड्ने। एक घर यता एक घर यता लिएर यसरी सिङ्गल क्रोसे गरेर बुनिदिने। जोड्दाखेरि तपाईलाई यसरी अप्ठ्यारो लाग्छ भने सियोले पनि जोड्न सक्नुहुन्छ। यसरी यसरी 10वटै घर जोडिसकेपछि 10वटै डबल क्रोसेलाई जोडिसकेपछि चाहिँ हामी यसरी गरेर सकाउने। अनि यो यस्तो देखिन्छ, यस्तो देखिन्छ। यसरी हामीले यो साइडमा पनि 10 घरको डबल क्रोसे उठाएर सेम यसरी नै 5 इन्च बुनेर यो साइडमा लगेर जोडिदिने। मैले चाहिँ यो दुईटै हातमा बनाएर सकाइसकेको छु। अब चाहिँ हामी यो पार्टमा यो पार्ट र यो एक राउन्ड पुरै यो प्लेन नदेखियोस्, अलि डिफ्रेन्ट देखियोस् भनेर हामी चाहिँ यहाँ एउटा सिम्पल बुट्टा बनाउने। यसरी 3 सिक्री बनाउने, 1 2 3 सिक्री बनाउने। अनि यही घरमा चाहिँ हामी यसरी दुईवटा डबल क्रोसे बनाउने यसरी। अनि 1 2 3, 3 घरमा गएर चाहिँ यसरी सिङ्गल क्रोसेले जोडिदिने। फेरि यो सिङ्गल क्रोसे गरेको घरबाट 2 3वटा सिक्री बनाउने अनि यही घरमा दुईवटा डबल क्रोसे बनाउने, 1 2 अनि 1 2 3, यही तीनवटा 3 घरमा गएर सिङ्गल क्रोसेले जोडिदिने। फेरि 1 2 3 अनि दुईवटा डबल क्रोसे अनि 1 2 3 यहाँ लगेर चाहिँ यसलाई कुनामा सिङ्गल क्रोसेले यसरी जोडिदिने। अब हामी यो हातको पार्ट, अगाडिको चेस्टको अनि यो हातको यो पछाडिसम्म चाहिँ यही बुट्टा एक राउन्ड पुरै बनाउने। मैले चाहिँ यो बनाएर, यो बुट्टा बनाएर यो लास्ट भागमा आइसकेको छु। हामीले चाहिँ यहाँ एउटा बटम राख्ने भएकोले यसले नै सिक्री बनाएर चाहिँ बटम होल बनाउने। 4 5 6 7 8, आफ्नो बटमको साइज अनुसार चाहिँ बटम होल बनाउने। अनि यसरी मैले चाहिँ यहाँ 8 सिक्री बनाएको छु। यसलाई यहीँ लगेर फेरि यसरी सिङ्गल क्रोसे गरेर बनाएर सकाउने। यसरी यो बटम होल पनि भइसकेको छ। हाम्रो चाहिँ यो घाँटीको पार्टमा पुरै बुट्टा भइसकेको छ। यता बटम होल पनि राखिसकेको छ। एउटा बटम राखेर यो होलमा ठिक्क हुन्छ। अब चाहिँ हामीले यो बुट्टा चाहिँ यहाँदेखि यो हातको पार्ट यहाँदेखि एक राउन्ड यहाँसम्म बनाउने अनि यो बेसमा चाहिँ नबनाउने, यहाँदेखि यहाँसम्म चाहिँ फेरि हामी यो बुट्टा बनाउने। अब यसरी यसरी 3 सिक्री अनि दुईवटा डबल क्रोसे, त्यसपछि यसरी लगेर जोडिदिने, सिङ्गल क्रोसेले जोडिदिने। फेरि यसरी नै यहाँदेखि एक राउन्ड बनाएर यहाँसम्म चाहिँ बनाउने। मैले चाहिँ यसरी एक राउन्ड यहाँसम्म बनाइसकेको छु। यसरी अब हामी यहाँबाट यहाँसम्म चाहिँ एक लाइन चाहिँ सिङ्गल क्रोसे मात्रै बनाउने। यसरी यसरी हामीले चाहिँ यो एक राउन्ड सिङ्गल क्रोसे बनाएर यो माथिको हातमा बुट्टा बनाएर सकाइसकेको छु। यसरी नै यो साइडमा पनि पुरा यसरी नै यसरी यहाँ जसरी बनाएको छौँ यो साइडमा नै पुरा बनाउने। हाम्रो चाहिँ यो माथिको पार्टको सबै काम सकिसकेको छ। अब हामी यो तलको पार्ट सुरु गर्छौँ। तल चाहिँ हामीले यहाँ जसरी घर उठाएको थियौँ अघि नै, यहाँ पनि हामी त्यसरी नै घर उठाउने। एक राउन्ड डबल क्रोसे उठाउने। मैले चाहिँ यो एक राउन्ड डबल क्रोसे बनाएर सकाइसकेको छु। अब हामीले यो बुट्टा बनाउने, त्यसपछि यो बुट्टा, त्यसपछि यो बुट्टा, त्यसपछि यो बुट्टा गरेर हामीले यहाँ 5 लाइन बनाएको थियो भने यहाँ पनि सेम यही गरेर 5 लाइन बनाएर चाहिँ सकाउने। जसरी हामीले यहाँ बनाएको थियौँ त्यसरी नै यहाँ पनि 5 लाइन बनाउने। मैले चाहिँ यो 5 लाइन बनाइसकेको छु। अब चाहिँ हामीले चाहिँ यो घाँटीमा जसरी यो बुट्टा बनाएको थियौँ यो पार्ट, अब हामी यो लास्टमा पनि यो लास्टको तलमा त्यस्तै बनाउने। 1 2 3 सिक्री बनाउने अनि त्यही घरमा दुईवटा डबल क्रोसे बनाउने। यसरी डबल क्रोसे अनि 1 2 3 घरमा गएर चाहिँ यसलाई यसरी सिङ्गल क्रोसेले जोडिदिने। 3वटा सिक्री बनाइसकेपछि त्यही घरमा दुईवटा डबल क्रोसे बनाउने, त्यसपछि 1 2 3 3 घरमा लगेर चाहिँ यसलाई सिङ्गल क्रोसेले यसरी जोडिदिने। यसरी नै यो एक राउन्ड पुरा बनाएर यहाँसम्मै ल्याएर सकाउने। मैले चाहिँ तलको पार्ट सबै बनाएर सकाइसकेको छु। पछाडि बटम पनि हालिसकेको छु। बटम तपाईँले आफ्नो इच्छा अनुसार हाल्न सक्नुहुन्छ। मेरो चाहिँ भेस्ट रेडी भइसकेको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।